पूर्व राजाको पक्षमा 10,000 मान्छे सडकमा आउने गृह मन्त्रालयको आकलन। राजा ल्याउन माग गर्दै वीरगञ्जमा मोटरसाइकल र्याली सहित प्रदर्शन। पूर्व राजालाई प्रचण्डको चेतावनी, फेरि मूर्खता देखाए पाएको पनि सखाव हुन्छ। प्रचण्डले भने पार्टी खोलेर चुनाव लड्न आए हुन्छ। राजा भोटको राजनीति भन्दा धेरै माथि भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको जिकिर। लिङ्गदेनले भने चुनाव लड्न हामी काफी छौँ। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने गृहमन्त्री रमेश लेखकको भनाई। जनतालाई खुसी दिन नसक्दा राजतन्त्रको माग आन्दोलन भएको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। नेता कोइरालाले भने म पूर्व राजा होइन राजा नै भन्छु। धार्मिक सहिष्णुता खलबलाउने प्रयास भइरहेको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको भनाई। पोखरामा कोटीहोम सम्बन्धी विवाद चर्कियो, महानगरले हरकत देखाएको आरोप। कुलमानलाई हटाउने वा नहटाउने भन्ने विषयमा उहाँको जवाब पर्खिरहेका छौँ, ऊर्जा मन्त्री दीपक खड्काको भनाई। 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। राज्यका सम्पूर्ण संरचनामा 50% महिला सहभागिता सुनिश्चित गर्न माग। राज्यको नेतृत्व तहमा पुग्न महिलालाई घरबाटै चुनौती। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शुभकामना व्यक्त। प्रधानमन्त्री ओलीद्वारा अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना। महिलामाथि हुने सबै खालका विभेदको अन्त्य गर्न जरुरी रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। महिलामाथि हुने शोषण विरुद्धको संघर्षलाई अझ सशक्त बनाउनु पर्नेमा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको जोड। महिलाको सम्मान नहुने घर नर्क सरह हो, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सूरीको भनाई। महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन हुने उपसभामुख इन्दिरा राणाको टिप्पणी। श्रमिक महिलाहरूको समान पारिश्रमिक बनाउने कानुनी प्रबन्ध गर्न सरकारसँग रासोपाको माग। नेकपा एमालेका नेता भानुभक्त ढकालले भने देउबा र ओली एक भएपछि अरूले भन्दैमा सरकार ढल्दैन। सामाजिक सञ्जाल विधेयकले अराजकता घटाउने नेता ढकालको दावी। शिक्षा ऐन जारी नगरेको भन्दै फेरि आन्दोलनमा उत्रिए देशभरका शिक्षकहरू। तिब्बतमा भूकम्प जाँदा काठमाडौँमा शनिबार भूकम्पको धक्का महसुस। अन्तर्राष्ट्रिय खबरमा टर्कीको केन्द्रीय बैंकले नीतिगत दर 42.5%मा घटायो। अस्ट्रेलियाको जीडीपी 1.3%ले वृद्धि। इजरायल र अमेरिकाद्वारा संयुक्त हवाई सैन्य अभ्यास सुरु। रुसको आक्रमणबाट युक्रेनमा 12 जनाको मृत्यु। महाअभियोग लागेका दक्षिण कोरियाली राष्ट्रपति युन रिहा। खेलखबरमा क्रिकेटमय हुनेछ सन् 2015, कुन प्रतियोगिता कहिले, यस सम्बन्धी पुरै जानकारी। नेपाली क्रिकेट टिमको प्रशिक्षकका लागि 70 जनाको आवेदन।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व राजाको पक्षमा 10,000 मान्छे सडकमा आउने गृह मन्त्रालयको आकलन सम्बन्धी प्रसङ्गबाट। आइतबार हुने राजतन्त्र पुनर्स्थापना पक्षधरहरूको भेलामा 10,000 मान्छे उपस्थित हुने गृह मन्त्रालयले आकलन गरेको छ। पोखरामा बसिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार काठमाडौँ फर्कने क्रममा उनको स्वागतका लागि ठूलो मास देखाउने तयारी समर्थकहरूले गरिरहेका छन्। राप्रपा दुर्गा प्रसाई सहितका राजतन्त्र पुनर्स्थापना पक्षधरहरूले राजाको स्वागतलाई भव्य बनाउने तयारी अगाडि बढाइरहेका अवस्थामा गृह मन्त्रालयले 10,000 मान्छेको उपस्थित हुने आकलन गरेको हो। तर राजतन्त्र पुनर्स्थापना पक्षधरहरूले भने राजाको स्वागतमा हजारौं उपस्थित हुने दावी गरेका छन्। राजतन्त्र पुनर्स्थापना पक्षधरहरूको भेलालाई व्यवस्थित बनाउन गृह मन्त्रालयले आयोजकहरूसँग शनिबार छलफल गर्ने तयारी गरेको छ। पोखराबाट पूर्व राजा दिउँसो फर्कने क्रममा सीमित व्यक्तिहरूलाई मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म जान दिने र बाँकी समर्थकहरूलाई गौशाला, तिनकुने, भीमसेन गोला जस्ता क्षेत्रमै रोक्ने तयारी गृह मन्त्रालयले गरेको छ। तयारीका बारेमा जानकारी दिन र राजतन्त्र पुनर्स्थापना पक्षधरहरूको भेलालाई उत्तेजित हुन नदिन गृह मन्त्रालयले आयोजकहरूसँग समन्वयको कार्य गरेको।
स्रोतले जानकारी दियो। गृह स्रोतका अनुसार सरकार भेलालाई नियन्त्रण गर्न वा ठूलो बल प्रयोग गर्ने पक्षमा छैन। गृहमन्त्री रमेश लेखक खुकुलो ढंगले नै पूर्व राजा पक्षधरहरूलाई सडकमा आउन दिनुपर्ने पक्षमा देखिएका छन्। पूर्व राजाको पक्षमा दिनदिनै जनमत बढ्दै गएपछि राजनीतिक रूपमा पनि उनीसँग संवाद अगाडि बढाउनु पर्ने आवाज सत्तारूढ दलभित्रैबाट उठ्न थालेको छ। राजतन्त्रको अन्त्यपछि पूर्व राजालाई राजनीतिक रूपमा निषेध र बेवास्ता गर्दै आएका दलहरू पहिलो पटक राजासँग संवाद गर्नुपर्ने र मध्यमार्गी बाटो अपनाउनु पर्ने मान्यतामा कांग्रेस एमाले भित्र आवाज उठ्न थालेको हो। यसैबीच राजतन्त्र पुनर्स्थापना पक्षधरहरूको आवाज ठूलो भइरहेको अवस्थामा भारतको अतिवादी समूह राष्ट्रिय स्वयंसेवक संघले पनि नेपालमा आफ्ना गतिविधि विभिन्न माध्यमबाट अघि बढाएको छ। आरएसएसले नेपालमा हिन्दू गणतन्त्र र मुस्लिम विरोधी एजेन्डालाई बोकेर आफ्ना गतिविधिहरू अघि बढाइरहेको सुरक्षा स्रोतको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउन माग गर्दै वीरगञ्जमा मोटरसाइकल जुलुससहित प्रदर्शन गरेको छ। सो पार्टीले शनिबार प्रदर्शन गरेको हो। प्रदर्शनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूको सहभागिता रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाले विगतमा ठूलो मूर्खता गरेको र अहिले फेरि त्यस्तो गरे सही नहुने चेतावनी दिएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा रौतहट पुगेका माओवादी अध्यक्ष प्रचण्डले पूर्व राजालाई जबरजस्ती नगर्न चेतावनी दिए। स्थानीय जनतासँग प्रचण्डले भने पूर्व राजाले विगतमा ठूलो मूर्खता गरेका छन्, फेरि पनि मूर्खता गरेर पाएको पनि सबै सखाप नपारुन् भन्ने चाहन्छु। उनले नेपाली जनताले उदारताका साथ कारवाही गर्नुको साटो आरामसँग बस्न दिएको उल्लेख गर्दै जनता र हामीले देखाएको उदारतालाई कमजोरी नठान्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाए। अध्यक्ष प्रचण्डले पूर्व राजालाई राजनीति गर्न मन छ भने पार्टी खोलेर चुनाव लड्न र जित्न चुनौती दिए। उनले भने संविधानले नै पार्टी खोल्न, चुनाव लड्न र जित्न अधिकार दिएको छ। प्रचण्डले राजतन्त्र पुनर्स्थापना हुने कुरा असम्भव भएको पनि प्रश्न पारेका छन्। शनिबार बिहान रौतहट गरुडाका उद्योगी तथा व्यापारीसँगको भेटघाटका क्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको उत्तर दिँदै अध्यक्ष दाहालले भने इतिहासको चर्खा कहिले पनि फर्कँदैन। यदि उहाँलाई सत्तामा आउने इच्छा भए पार्टी खोलेर चुनाव जितेर आउन संविधानले छुट दिएको छ। अर्को प्रसङ्गमा अध्यक्ष दाहालले गरुडामा रहेको श्रीराम सुगर मिल सञ्चालनको लागि सक्दो पहल गर्ने बताए। यस मिलसँग रोजगारी, आर्थिक विकास समेत जोडिएको हुँदा श्रीराम सुगर मिल सञ्चालनको लागि पार्टीको तर्फबाट सक्दो सहजीकरण गर्ने उनले प्रतिबद्धता जनाए। अध्यक्ष दाहाल सहितको टोली माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत शुक्रबार साँझ रौतहट आइपुगेका छन्। शनिबार दिउँसो परोहा नगरपालिकाको लौकाहामा आमसभामा सम्बोधन गर्ने कार्यक्रम रहेको पार्टीका पोलिट ब्युरो सदस्य एवं रौतहट क्षेत्र नम्बर 4 क का प्रदेशसभा सदस्य युवराज भट्टराई समीरले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजा भोट राजनीतिभन्दा माथि रहने संस्था भएको बताएका छन्। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको राजनीतिक दलहरूले देश बर्बाद बनाएको र अब राजसंस्था देशलाई आवश्यक भएको सन्देश दिएका थिए। उक्त सन्देशपछि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका राजनैतिक दलका नेताहरूले पूर्व राजा शाहलाई पार्टी खोलेर निर्वाचनबाट आउन चुनौती दिँदै आएका छन्। सोही अभिव्यक्तिप्रति लक्षित गर्दै अध्यक्ष लिङ्गदेनले राजा भोटको राजनीतिभन्दा धेरै माथिको संस्था भएको बताए। अहिलेका नेताहरूसँग आफूहरू नै चुनाव लड्न पर्याप्त रहेको उनको भनाइ थियो। शनिबार वीरगञ्जको लाल बगलामा आयोजित समारोहलाई सम्बोधन गर्दै लिङ्गदेनले भने राजाले पहाडमा नभएर मधेसको जनताले रोजगारी पाओस्, मधेसको जनताले गरी खाने वातावरण निर्माण होस् भनेर खोलेको उद्योग धन्दाहरू बेचेर खाए। कृषि औजार कारखाना, चिनी कारखाना, जनकपुर चुरोट कारखाना बन्द गरे र आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। म भन्छु तपाईहरूसँग चुनाव हामी लड्छौँ, राजाले चुनाव लड्ने होइन। चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईहरूसँग चुनाव लड्ने होइन। राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। राजा राजनीतिक दलभन्दा र भोटको राजनीतिभन्दा माथि रहने संस्था हो। अध्यक्ष लिङ्गदेनले अहिलेका राजनीतिक दलहरू देशभित्र युवाहरूले गरी खाने वातावरण बनाउनेतर्फ अग्रसर नभएको बताए। अहिलेका राजनीतिक दल र नेताहरूले 35 वर्षको समयमा केही काम गर्न नसकेको उनले जिकिर गरे। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश खारिज गर्ने मागहरू आफ्नो पार्टीको रहेको उनले बताएका छन्। गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताएका छन्। भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइ कार्यालयको उद्घाटन गर्न अछाम जाने क्रममा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले भने गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प कुनै निरङ्कुशता हुन सक्दैन। लोकतन्त्रका विरुद्धमा अहिले भइरहेका गतिविधि गर्न लोकतन्त्रले नै छुट दिएको उनले बताए। गृहमन्त्री लेखकले पूर्व राजालाई शासन गर्न मन भए चुनावमा होमिएर खुला राजनीति गर्न चुनौती समेत दिएका छन्।
नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले जनतालाई खुसी दिन नसक्दा राजतन्त्रको माग गर्दै नागरिकहरूले प्रदर्शन गरेको बताएका छन्। झापामा शुक्रबार आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेता कोइरालाले राजा फर्काउनुपर्छ भन्ने कुरा नेपालमा मात्र नभई फ्रान्स लगायतका देशहरूमा पनि हुने गरेको भन्दै नागरिकहरू असन्तुष्ट हुँदा अहिले प्रदर्शन भएको बताए। गणतन्त्रले जनतामा आशा भरोसा जगाउन सक्यो कि सकेन भन्ने कुरामा ध्यान दिन जरुरी हुने बताए। उनले राजतन्त्र फर्किने आफूलाई विश्वास नरहेको जिकिर गरे। गणतन्त्रका रक्षकहरूले राम्रो काम गरेर देखाउनु पर्ने बताए। सांसद कोइरालाले अध्यादेशको विषयवस्तु भन्दा पनि संसद बोलाउने समयमा ल्याउनु गलत भएको बताए। उनले 5वटा अध्यादेश संसदबाट स्वीकृत भए पनि भूमि सम्बन्धी अध्यादेश किन स्वीकृत नगरिएको भन्दै प्रश्न गरेका छन्। कोइरालाले आफूले ज्ञानेन्द्र शाहलाई पूर्व राजा नभनेर राजा नै भन्ने बताए। पूर्व भनौँ कि राजा भनौँ, पूर्वै हो तर म राजा भन्छु। उनले भने इन्टरनेसनलमा पनि चलन के छ भने प्रेसिडेन्ट भइसकेको मान्छेलाई अमेरिकामा जानुभयो भने राष्ट्रपति नै भनिन्छ। जिमी कार्टर नेपाल आउँदाखेरि हामीले मिस्टर प्रेसिडेन्ट भनेर नै एड्रेस गरेका थियौँ। आफूले राजा भन्दा अन्यथा अर्थ नलगाउन कोइरालाले आग्रह गरे। राजा फर्कने सम्भावनाका विषयमा उनले भने हरेक देशमा यो बहस चलिराखेका हुन्छ। फ्रान्स जानुभयो भने पेरिसको चिया पसलमा राजा फर्काउनुपर्छ भन्ने गफ भइराखेका हुन्छ। सयौं वर्ष भइसक्यो राजा गएको, तर फर्काउने बहस भइरहेको हुन्छ। हामीले कसरी लिएका छौँ भन्ने हो। खालि राजाको बारेमा कुरा गरेर हुँदैन। हामीले पिपुललाई कतिको खुसी पार्न सकेका छौँ, गणतन्त्रले केही आशा भरोसा दिलाउन सक्यो कि सकेन भन्ने कुरा इम्पोर्टेन्ट हो। मलाई लाग्दैन राजा फर्किन्छन्। माइखोलामा यो 10-15 वर्षमा धेरै पानी बगिसक्यो, मलाई विश्वास छैन, तर कोसिस मान्छेले गरिराखेका हुन्छ। हामीले उनीहरूलाई एट्याक गर्ने भन्दा पनि राम्रो काम गर्ने हो। कोइरालालाई दुर्गा प्रसाईका अराजक अभिव्यक्ति र गतिविधिबारे पनि सोधिएको थियो। कोइरालाले यसमा पनि कुनै जवाफ दिएनन्। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले नेपालमा धार्मिक सहिष्णुता खलबलाउने प्रयास भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले असामाजिक र अराजक तत्त्वहरूले धार्मिक सहिष्णुता खलबलाउने प्रयास भइरहेकाले त्यसका विरुद्ध सबै एक ढिक्का भएर उभिन जरुरी रहेको बताए। विश्वभरि नै सबै जातजाति मिलेर बसिरहेको भन्दै नेपालको एउटा अलग पहिचान रहेको भन्दै उनले नेपाल सबै जातजातिको साझा फुलबारी रहेको बताए। विश्वभरि नै नेपालको एउटा अलग पहिचान छ। विभिन्न जातजाति बसिरहेको देश नेपाल हो। सबैले आआफ्नो तर्फबाट मिलेर बसेको सन्देश कायम गर्नुपर्छ उनले भने। इस्लामले सिकाएको पाठका आधारमा सबैलाई आवश्यक सहयोग गर्न समेत उनले मुस्लिम समुदायलाई आग्रह गरेका छन्। मानव सेवा फाउन्डेसनले कोटी होमका लागि भूमि पूजन गर्न थालेपछि पोखरा महानगरपालिकाले प्रहरी परिचालन गरेको छ। अनुमति बेगर लेकसाइडको बाराही घाटमा सुरु भएको भूमि पूजन रोक्न महानगरले कोटीहोम क्षेत्र बाहिर प्रहरी परिचालन गरेको हो। 50 जना नगर प्रहरी लेकसाइडमा खटाएको महानगरले जनाएको छ। भूमि पूजन गर्ने पक्ष र गर्न नदिने पक्षबीच झडप समेत भएको छ। यस विषयमा पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमसिनाले पोखरा महानगरपालिका कुनै धर्म विरोधी नभएको भन्दै यो ठाउँ यो कार्यक्रमको लागि उपयुक्त नभएको मात्र भन्न खोजेको बताए। उनले भने यस्तो स्वीकृति नै छैन। महानगरपालिकाले यो ठाउँमा स्वीकृति नै दिएको छैन। स्वीकृति नभएपछि यहाँ पूजा गर्नै मिलेन नि। महानगरपालिकाले सबै धर्मलाई सम्मान गर्छ। संस्कृतिहरू बचाउनका लागि सिङ्गो महानगरपालिका सकारात्मक छौँ। हामीले भन्न खोजेको कुरा मात्र के हो भने यो ठाउँ यो कार्यक्रमको लागि उपयुक्त छैन। यस्तै विश्वविख्यात कथावाचक बाल योगेश्वर विजय कृष्णमूर्तिले महानगरपालिकाको आदेशमा लाठी बुट प्रहार भएको भन्दै पूजापाठ आराधना गरिरहेको समयमा नगरपिता जस्तो व्यक्तित्वबाट यस्तो कार्यको अपेक्षा नगरेको बताएका छन्। उनले भने महानगरपालिकाको आदेशमा लाठी बुट प्रहार भएको छ, हातपात भएको छ, षड्यन्त्रपूर्वक मान्छेहरू पठाएको पनि प्रमाणित भइसकेको छ। हामी एउटा क्षेत्रभित्र आनन्द भावले पूजापाठ आराधना भूमि पूजन गरिरहेका थियौँ। त्यो समयमा यो किसिमको व्यवहार नगरपिता जस्तो व्यक्तित्वबाट हामीले अपेक्षा गरेका थिएनौँ। हाम्रो विभिन्न पूजन सामग्रीहरू पनि जफत गरेर लिएर जानुभएको छ। कोटीहोम गर्न दिने कि नदिने भन्ने विवादबीच उच्च अदालत पोखराले यसअघि मानव सेवा फाउन्डेसनलाई कोटीहोम गर्न अवरोध नगर्न पोखरा महानगरपालिकाको नाममा अन्तरिम आदेश दिएको थियो। उक्त अन्तरिम आदेश भए लगत्तै फाउन्डेसनले कोटीहोम स्थल सरसफाई गरेको थियो। तर कोटीहोम गर्न अवरोध नगर्न अन्तरिम आदेश दिएको उच्च अदालत पोखरामा नै फेरि कोटीहोम रोक्न माग गर्दै अर्को रिट दर्ता भइसकेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई हटाउने वा नहटाउने विषयमा सरकारले सोधेको प्रश्नको जवाफ पर्खिरहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा हल बाहिर पत्रकारहरूसँग मन्त्री खड्काले यस्तो बताएका हुन्। उनले कुलमान घिसिङले विद्युत प्राधिकरणलाई नाफामा लगेको विषय सही हो वा होइन भन्ने छानबिन गरेपछि थाहा हुने बताए। भारतले आफ्नो आवश्यकता हुँदाहुँदै नेपाललाई विद्युत दिएर सहयोग गरेको हिसाबले सोच्नुपर्ने बताए। अहिले पनि 1000 मेगावाट विद्युत भारतबाट आयात भइरहेको उनको भनाइ छ। उनले भने हट्नुहुन्छ कि हुन्न त्यो छलफलको विषय बाँकी।
छ। उहाँको उत्तर आएपछि भनौला नि, उत्तर पर्खिरहेका छौँ। आज पनि 1000 मेगावाट भन्दा बढी विद्युत हामीले भारतबाटै आयात गरिरहेका छौँ। बेच्नेले बेचिदिनु पर्यो नि त, उहाँहरूको पनि आवश्यकता छ। उहाँहरूको आवश्यकता हुँदाहुँदै नेपालको सहयोगको लागि दिएको भन्ने पनि सम्झिनुपर्छ। त्यो पछि छानबिनपछि थाहा हुन्छ। कर्मचारीहरू र सबैले अनुशासित र मर्यादित हुनुपर्छ। कुलमान घिसिङको प्रगति विवरणमा 0 अङ्क पाएको विषयमा पत्रकारहरूले राखेको जिज्ञासामा मन्त्री खड्काले कर्मचारीहरू अनुशासित र मर्यादित हुनुपर्ने बताएका छन्। 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा प्रदर्शन भएको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा अखिल नेपाल महिला संघ क्रान्तिकारी, अखिल नेपाल महिला संघ, अखिल नेपाल महिला संघ समाजवादी, नेपाल समाजवादी महिला संघ, अखिल नेपाल महिला संघ क्रान्तिकारी लगायतका संघ संस्थाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बेपत्ता योद्धाहरू सार्वजनिक गर, समान कामको समान ज्याला लागू गरौं, रिङ्कु कुमारी सदाका बलात्कारीलाई फाँसी दे, भ्रष्ट सरकार मुर्दाबाद, महिलामाथि हुने सबै खाले हिंसा विरुद्ध सङ्घर्ष गरौं, राज्यका सम्पूर्ण संरचनामा 50% महिला सहभागिता सुनिश्चित गरौं, लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार, हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता लगायतका नारा र प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। मध्य प्रदेशको जनकपुर धाममा 115 अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको छ। शनिबार मध्य प्रदेशको जनकपुर धाम उपमहानगरपालिकामा विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको हो। जनकपुर धाम नगरपालिका वडा नम्बर 10 का महिला सदस्यहरूले महिला सम्बन्धी सशक्तिकरणका कार्यक्रमले महिलालाई नेतृत्वमा पुग्न सहज हुने बताए। महिलाहरू अगाडि आउन देखिएको चुनौती सामना गर्न नारी दिवसको अवसरमा चेतनामूलक कार्यक्रम आयोजना गरिएको उनीहरूको भनाइ छ। नेतृत्वमा पुग्नका लागि महिलाहरूले पहिला घरबाटै मुक्ति पाउनुपर्ने सचेत महिलाहरू बताउँछन्। समाजमा पुरुष समान अधिकार खोजे पनि महिलाहरू घरमै शोषणमा परेको उनीहरूको भनाइ छ। पछिल्लो अवस्थामा महिलाहरू शिक्षित भएर राज्यका विभिन्न अङ्गमा पुगे पनि पुरुष सत्तात्मक सोचमा परिवर्तन नभएको महिलाहरूले नै बताएका छन्। उच्च ओहदामा पुगेका महिलाहरू पनि पुरुष सत्तात्मक सोचकै कारण राज्य र घरको दोहोरो बोझ बोकेर हिँड्न बाध्य भएको उनीहरूको भनाइ छ। सामाजिक कार्यकर्ता रिता कुमारी शाह मध्य प्रदेशका महिला हरेक कुरामा पछाडि परेको बताउँछिन्। केही राजनीतिक नेता बाहेक कुनै पनि क्षेत्रमा महिलाको स्थान नगण्य रहेको उनको भनाइ छ। प्रदर्शनमा सहभागी पुनम यादव महिला अधिकार प्राप्तिका लागि मधेसमा अति कठिन रहेको बताउँछिन्। घरको घेराबाट बाहिरी समाजमा जानै मुस्किल रहेको उनको भनाइ छ। जनकपुर धाम वडा नम्बर 8 के रेणु गुप्ता रौनियार महिला र पुरुष बीचको श्रममा रहेको विभेद स्थानीय सरकारले अन्त्य गर्नुपर्ने बताउँछन्। महिलाले पाएको जे जति अधिकार छ सरकारले सुनिश्चित गरिनुपर्ने उनको माग छ। महिला दिवसको अवसरमा मात्र नभई महिला सशक्तिकरण र जागरणका लागि विविध कार्यक्रमहरूको आयोजना सरकारी स्तरबाटै हुनुपर्ने महिलाहरूको माग छ। महिला जागरण सम्बन्धित कार्यक्रम आयोजना गरी महिलालाई नेतृत्वमा पुग्न सरकारले सहजीकरण गर्नुपर्नेमा महिला अभियन्ताहरूले जोड दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले अवलम्बन गरेको समानुपातिक समावेशी सिद्धान्त राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक तथा शैक्षिक क्षेत्रमा महिलाको अर्थपूर्ण प्रतिनिधित्व र नेतृत्व स्थापित गर्न कोसेढुङ्गा साबित भएको बताएका छन्। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले भनेका छन्, लैङ्गिक समानता र महिला सशक्तिकरणको उद्देश्य पूरा गर्न शिक्षा, स्वास्थ्य, रोजगारी, नीति निर्माण एवं निर्णय प्रक्रिया, राजनीति जस्ता राज्यका हरेक क्षेत्रमा महिलाको पहुँच समान रूपमा सुनिश्चित हुनुपर्ने महसुस मैले गरेको छु। परम्पराका नाममा समाजमा रहेका खराब अभ्यास एवं प्रथाको कारण किशोरी तथा बालिकामाथि हुने शारीरिक तथा मानसिक हिंसाका घटना बढ्ने यस्ता प्रथालाई निर्मूल गर्न थप प्रभावकारी एवं सृजनात्मक कार्यक्रम आयोजना गर्न जरुरी देखिएको राष्ट्रपतिको भनाइ छ। जनसङ्ख्याको आधा हिस्सा ओगटेका महिला सशक्त भएमा सिङ्गो परिवार, समाज र समग्र राष्ट्र नै समृद्धिको मार्गमा अगाडि बढ्ने हुँदा यसतर्फ विशेष ध्यान पुर्याउन जरुरी देखिएको राष्ट्रपति पौडेलले सन्देशमा उल्लेख गरेका छन्। उनले अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद र उत्पीडनको अन्त्य गर्ने काममा आफ्नो क्षेत्रबाट योगदान गर्न सम्बन्धित सबैलाई आह्वान गरेका छन्। 115औं अन्तर्राष्ट्रिय महिला दिवसको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी, महिला अधिकार कर्मी लगायत महिलाको हक अधिकारको संरक्षण र प्रवर्धनको क्षेत्रमा क्रियाशील सबैमा राष्ट्रपतिले सुख, शान्ति एवं समृद्धिको लागि शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपतिले सन्देशमा भनेका छन्, यस दिवसले हामी सबैलाई महिलाको हक, अधिकार, समानता, सशक्तिकरण तथा सम्मानप्रति पूर्ण संवेदनशील भई कार्य गर्न सबैमा थप ऊर्जा, उत्साह एवं प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्दछु। महिला अधिकार तथा लैङ्गिक समानता प्रवर्धनका लागि पूर्ण प्राप्तिका लागि हरेक वर्ष 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने गरिएको छ। यस वर्ष अन्तर्राष्ट्रिय महिला दिवसको लागि संयुक्त राष्ट्र संघले सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने आदर्श वाक्य तय गरेको छ। विश्वभरि विभिन्न क्षेत्रमा कार्यरत महिलाको आर्थिक, राजनीतिक र सामाजिक उपलब्धि स्मरण गर्दै महिलाको प्रविधिमा पहुँचको विस्तार गर्ने, महिला सशक्तिकरण अभिवृद्धि गर्ने, लैङ्गिक असमानता र हिंसाजन्य क्रियाकलाप निर्मूल गर्ने र महिलालाई शिक्षित र आत्मनिर्भर बनाउने एवं उचित सम्मान गर्ने लगायतका उद्देश्यसहित अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सबैलाई शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले सबैलाई शुभकामना व्यक्त गरेका हुन्। आज मार्च 8 अन्तर्राष्ट्रिय महिला दिवस, सबैलाई शुभकामना, प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। आज सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ नेपालसहित विश्वभरि नै विविध कार्यक्रमका साथ 115औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदैछ। सन् 1975 देखि संयुक्त राष्ट्रसङ्घले नारी दिवस मनाउन थालेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिलामाथि हुने सबै खालका विभेदको अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आइतबार शुभकामना व्यक्त गर्दै महिलाको सम्बन्धमा संवैधानिक अधिकारको प्रभावकारी कार्यान्वयन र जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व कायम गर्दै आर्थिक रूपमा समेत अधिकार प्राप्तिका लागि अघि बढ्न आह्वान गरेका छन्। अध्यक्ष दाहालले भनेका छन्, हाम्रो पार्टी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्दै समाजवादी क्रान्तिको आधार तयार गर्ने बाटोमा अघि बढिरहेको छ। हामी यति बेला जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा छौँ। यो अभियानले महिला लगायत आम उत्पीडित वर्ग र समुदायका संविधान प्रदत्त अधिकार कार्यान्वयनमा थप जागरुक, संगठित र आन्दोलित गर्ने हाम्रो विश्वास छ। राजनीतिक अधिकार प्राप्त भए पनि आर्थिक रूपमा समानता कायम नभएसम्म र उत्पादनका सबै खाले साधनमाथि महिलाको स्वामित्व सुनिश्चित नहुँदासम्म वास्तविक अर्थमा महिला मुक्ति सम्भव नहुने उनको भनाइ छ। उनले यो दिवसले महिलामाथि भइरहेका संरचनात्मक हिंसा, दमन, शोषण र विभेदका अन्त्यका लागि प्राप्त अधिकारको कार्यान्वयनतर्फ सचेत र संगठित रूपमा अघि बढ्ने प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। समता, स्वतन्त्रता र उत्पीडनबाट मुक्तिको आकांक्षा सहित सुरु भएको महिला आन्दोलन र प्राप्त अधिकारको सम्मानस्वरूप प्रत्येक वर्ष 8 मार्चमा मनाइँदै आइएको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु, अध्यक्ष दाहालले भनेका छन्। साँचो अर्थमा महिलाहरूको मुक्ति र समानताका लागि राज्य सत्ताका हरेक तहमा जनसङ्ख्याका आधारमा प्रतिनिधित्व तथा स्रोत र साधनमा समेत उनीहरूको स्वामित्व सुनिश्चित भएमा मात्रै सम्भव हुने उल्लेख गर्दै उनले त्यही मान्यताका आधारमा नेपालमा समेत महिलाले आन्दोलन गर्दै आएको र ऐतिहासिक सङ्घर्षको जगमा निर्मित संविधानले महिला अधिकारलाई सुनिश्चित गर्दै नीति निर्माण र राज्य सञ्चालनका सम्पूर्ण अङ्गहरूमा समानुपातिक प्रतिनिधित्व स्थापित गरेको बताए। यद्यपि व्यवहारत महिलामाथिको हिंसा, विभेद, दमन अझै अन्त्य हुन नसकेको उनको भनाइ छ। उनले भनेका छन्, 8 मार्च समानताको अधिकारका लागि सङ्घर्षको मोर्चामा होमिएका विश्वभरिका महिलाका लागि गौरव र प्रेरणाको दिन हो। यो दिनले आधा आकाश ओगटेका महिलालाई पुरुष सरह हरेक तहमा समान सहभागिता, स्वामित्व र सम्मानका लागि प्रेरित गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले महिलामाथि हुने अन्याय, अत्याचार, विभेद र शोषण विरुद्धको सङ्घर्षलाई अझ सशक्त बनाउनु पर्नेमा जोड दिएका छन्। 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आइतबार शुभकामना व्यक्त गर्दै उनले पूर्ण रूपले लैङ्गिक समानता स्थापनाको निम्ति सङ्घर्षलाई अझ सशक्त रूपले अगाडि बढाउन जरुरी भएको बताएका हुन्। महिलाहरूको हक र अधिकार प्राप्तिको सङ्घर्षमा 8 मार्च 2025 आइपुगेको बताउँदै नेता खनालले सम्पूर्ण महिला दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गरेका छन्। उनले आफ्नो सन्देशमा भनेका छन्, आजको दिन विश्वभरका महिला दिदीबहिनीहरूको मुक्तिको ऐतिहासिक महिलाहरूको हक र अधिकारका साथै राजनीतिक, आर्थिक, सामाजिक तथा अधिकारका निम्ति आवाज बुलन्द गरिएको सङ्घर्षको दिन हो। महिला दिदीबहिनीका सङ्घर्षको कारण वर्तमान विश्वमा महिला अधिकार र समानताका निम्ति उल्लेखनीय हक अधिकारहरू प्राप्त भएका छन्। महिलाहरूले चलाउँदै आएको अनवरत सङ्घर्षको कारणले नेपालको वर्तमान सङ्घीय संसदमा 33% र स्थानीय तहमा करिब 40% महिलाको सहभागिता सुनिश्चित भएको उल्लेख गर्दै नेता खनालले यस महत्त्वपूर्ण राजनीतिक उपलब्धिलाई विस्तार गर्नुपर्नेमा जोड दिएको छ। महिला पुरुष पूर्ण रूपले समान भएपछि मात्र समाजवादमा पुग्न सकिनेछ, उनले भनेका छन्। त्यसैकारण आजको 8 मार्चको उपलक्ष्यमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आफूमाथि भइरहेका सबै प्रकारका शोषण, अन्याय, विभेदका विरुद्ध लड्दै समाजवाद प्राप्तिको ऐतिहासिक लक्ष्यतिर अघि बढ्नमा जोरदार आग्रह गर्दछु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुरीले महिलाको सम्मान नहुने घर नर्क सरह हुने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले महिलाको आदर नहुने घरमा कहिल्यै पनि श्री नहुने बताए। उनले आफ्नो छोरी रानी र अरूको छोरी नोकरानी जस्तो व्यवहार कसैले गर्न नहुने बताए। मन्त्री सुरीले छोरी सरह स्नेह दिन सके आमा सरह माया पाउने बताए। पुरुष र महिलामा कानुनी रूपमा कुनै विभेद नभए पनि व्यवहारिक रूपमा अझै कायम रहेको जिकिर गरे। यसलाई हटाउन सरकार लागिरहेको उनको भनाइ छ। मन्त्री सुरीले महिलाहरूको अधिकारको आन्दोलन अझै नसकिएको उल्लेख गरे। उनले सबैले एकजुट भएर महिलाका हक अधिकारका लागि काम गर्नुपर्ने बताए। महिलालाई पुरुष सरह समान अधिकार दिनुपर्ने उनले बताएका छन्।
उपसभामुख इन्दिरा राणाले महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन हुन सक्ने बताएका छन्। शनिबार काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उपसभामुख राणाले ठूला कुरा गरेर भन्दा अनुशासित भएर काम गरे सफलता मिल्ने जिकिर गरिन्। उनले सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको कुरा गर्ने तर अर्कोतिर यसमै खेल खेल्ने कुराले कहिल्यै परिवर्तन हुन नसक्ने बताइन्। उपसभामुख राणाले पुरुष र नारी दुवै मिले मात्रै परिवर्तन सम्भव रहेको बताइन्। उनले नारी र पुरुष एक भएर मात्रै समाजलाई रूपान्तरण गर्न सकिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले श्रमिक महिलाहरूको हकहित संरक्षण, समान पारिश्रमिक, सुरक्षित कार्यस्थल र सामाजिक सुरक्षा लगायतका विषयमा थप सुधारका लागि पर्याप्त कानुनी प्रबन्ध गर्न सरकारसँग माग गरेको छ। 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै कार्यवाहक सभापति डीपी अर्यालले यो दिवस महिलाहरूको हक, अधिकार, समानता र सामाजिक न्यायका लागि निरन्तर गरिएको सङ्घर्षलाई सम्मान गर्दै थप उपलब्धिका लागि संकल्प गर्ने अवसर भएको बताए। विज्ञप्तिमा भनिएको छ, नेपालले पनि महिला अधिकारका क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। राज्यका हरेक क्षेत्रमा महिलाको 33% सहभागिता संवैधानिक रूपले नै सुनिश्चित गरिनुले मुद्दा मुखरित मात्र भएको छैन, उनीहरूको सशक्तिकरण र नेतृत्व विकासमा उल्लेख्य प्रगति भएको छ। तर महिला सशक्तिकरणको अभिवृद्धि, लैङ्गिक असमानता र हिंसाजन्य क्रियाकलाप निर्मूल तथा महिलालाई शिक्षित र आत्मनिर्भर बनाउने लगायत क्षेत्रमा हामीले गर्नुपर्ने काम धेरै छ। बोक्सी, छाउपडी, बालविवाह, दाइजो तथा तिलक जस्ता समाजमा कायम रहेका कुप्रथाले महिला, किशोरी तथा बालिकामाथि भइरहेका शारीरिक तथा मानसिक हिंसाका घटना समाजको कलङ्क भएको भन्दै यस्ता दण्डनीय क्रियाकलाप निर्मूल गर्दै महिला विरुद्ध हुने सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने काममा आफ्नो क्षेत्रबाट योगदान गर्न सबैलाई आह्वान गरेको छ। महिला अधिकारको आन्दोलनमा पुरुषको सशक्त सहयोग र सहकार्य उत्तिकै आवश्यक रहेको पनि उनले बताएका छन्। नेकपा एमालेका नेता भानुभक्त ढकालले कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओलीको समझदारी भएसम्म अरूले बोल्दैमा सरकार नढल्ने दावी गरेका छन्। प्रेस चौतारी नेपाल उपत्यका प्रदेश कमिटिको दोस्रो अधिवेशनको उद्घाटन समारोहमा बोल्दै नेता ढकालले सरकार दुई पटक ढल्ने बताए। उनले भने एकपटक 2083 असारमा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार र 2084को निर्वाचनपछि कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार ढल्छ। नेता ढकालले सरकारले सामाजिक सञ्जाल विधेयक मिडिया क्षेत्रको नियन्त्रण गर्न नभई अराजकता घटाउन ल्याउन लागेको बताए। उनले विधेयकमा भएका कमजोरी सच्याउन आफूले पनि सहयोग गर्ने प्रतिबद्धता जनाए। बलियो सरकार भएकै बेला सच्याउँ र कार्यान्वयनमा ल्याउँ, बलियो सरकार भएकै बेला काम गर्न सकिएन भने पछि गर्न सकिँदैन उनले भनेका छन्। देशभरका शिक्षकहरूले फेरि काठमाडौँ केन्द्रित सडक आन्दोलन सुरु गरेका छन्। देशभरबाट भेला भएका शिक्षक शिक्षिकाहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म बृहत आन्दोलन गरेका हुन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षा ऐन जारी गर्न दबाब दिन बृहत आन्दोलन सुरु गरिएको महासंघले जनाएको छ। आन्दोलनमा देशभरबाट शिक्षकहरू आएका छन्। उनीहरू माइतीघर मण्डलाबाट नारा जुलुस गर्दै नयाँ बानेश्वरतिर गएका थिए। विगतका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गर्न राज्यलाई बाध्य पार्ने उनीहरूले बताएका छन्। महासंघले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। यसअघि 2080मा सरकारसँग भएको सहमति अनुसार शिक्षा ऐन जारी हुनुपर्ने उनीहरूको माग छ। काठमाडौँमा शनिबार भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार यो भूकम्प नेपालमा भने गएको होइन। केन्द्रका अनुसार डिङ्गी काउन्टीमा 2:35 भूकम्प गएको थियो। यसको तीव्रता 5.9 म्याग्निच्युडको रहेको थियो। भूकम्पको जानकारी राख्ने वेबसाइट EMSCEU का अनुसार यसको केन्द्रबिन्दु नेपालको लोबुचेभन्दा 98 किलोमिटर उत्तर पूर्वमा रहेको थियो। यसअघि पुस 23मा तिब्बतमा भूकम्प गएको थियो। अमेरिकी जियोलोजिकल सर्वे अनुसार 7.1 म्याग्निच्युडको सो भूकम्पमा परी करिब 400 जनाको मृत्यु भएको थियो भने 338 जना घाइते भएका थिए। टर्कीको केन्द्रीय बैंकले आफ्नो प्रमुख ब्याजदर 250 आधार बिन्दुले घटाएर 42.5% पुर्याएको छ, जुन यस वर्षको दोस्रो दर कटौती हो, जुन फेब्रुअरीमा मुद्रास्फीतिको घट्दो प्रवृत्तिपछि हो। 2024को चौथो त्रैमासिकमा घरेलु माग अनुमानभन्दा माथि भए पनि यो मुद्रास्फीतिको स्तरमा रह्यो। प्रमुख सूचकहरूले यस वर्षको पहिलो त्रैमासिकमा घरेलु माग मुद्रास्फीतिको स्तरमा रहने सुझाव दिएका छन्। कडा मौद्रिक अडान सम्बन्धी निर्णायकताले घरेलु मागमा मध्यमता, टर्की लिरामा वास्तविक वृद्धि र मुद्रास्फीतिको अपेक्षामा सुधार मार्फत मुद्रास्फीति प्रक्रियालाई बलियो बनाउँदैछ। मुद्रास्फीतिमा निरन्तर गिरावट मार्फत मूल्य स्थिरता प्राप्त नभएसम्म कडा मौद्रिक अडान कायम रहनेछ। टर्कीले वर्षौंदेखि बढ्दो मुद्रास्फीतिसँग जुधिरहेको छ। जुन 2023 देखि मार्च 2024 सम्म केन्द्रीय बैंकले मौद्रिक नीतिलाई कडा बनाउन आफ्नो प्रमुख ब्याजदर 8.5%बाट 50%मा बढायो र डिसेम्बरसम्म ब्याजदर अपरिवर्तित राखेको छ। बैंकले आफ्नो बेन्चमार्क ब्याजदर 250 आधार बिन्दुले घटाएर गत वर्षको डिसेम्बरमा 47.5% र यस वर्षको जनवरीमा 45% सम्म पुर्यायो। त्यसपछि यसले फेब्रुअरीमा दर अपरिवर्तित राखेको छ। टर्की तथ्याङ्क संस्थानले जारी गरेको आधिकारिक तथ्याङ्कले टर्कीको वार्षिक उपभोक्ता मूल्य सूचकाङ्क जनवरीमा 42.1%बाट फेब्रुअरीमा 39.05%मा झरेको देखाएको छ।
पछिल्लो राष्ट्रिय तथ्याङ्कहरूले अस्ट्रेलियाली अर्थतन्त्रले मोड लिएको देखाएको छ। निजी क्षेत्रले अर्थतन्त्रमा वृद्धिको मुख्य चालकको रूपमा आफ्नो उचित स्थान लिन थालेको अस्ट्रेलियाली कोषाध्यक्ष जिम चाल्मर्सले बताए। तथ्याङ्क ब्युरोका अनुसार अस्ट्रेलियाको कुल गार्हस्थ उत्पादन जीडीपी डिसेम्बर त्रैमासिकमा 0.6% र वर्षभरि 1.3%ले बढेको छ। यस त्रैमासिकमा अर्थतन्त्र व्यापक रूपमा मध्यम वृद्धि देखिएको थियो। सार्वजनिक र निजी दुवै खर्चले वृद्धिमा योगदान पुर्याएको छ, जसलाई सामान र सेवाहरूको निर्यातमा वृद्धिले समर्थन गरेको छ। अस्ट्रेलियाको अर्थतन्त्र पनि 21 महिनाको प्रतिव्यक्ति मन्दीबाट बाहिर आएको छ। इजरायल र अमेरिकी वायुसेनाले रणनीतिक बमवर्षक सहितको संयुक्त सैन्य अभ्यास गरेको इजरायल रक्षा बलले जनाएको छ। अभ्यासको क्रममा इजरायली लडाकु विमानहरूले अमेरिकी लामो दूरीको रणनीतिक बमवर्षकसँगै उडान गरेका थिए। अभ्यास विभिन्न क्षेत्रीय खतराहरूलाई सम्बोधन गर्ने क्षमता बढाउन दुई सेनाहरूबीचको परिचालन समन्वयमा केन्द्रित रहेको बताइएको छ। यसको उद्देश्य सम्पर्क विस्तार गर्दै र विभिन्न परिदृश्यहरूका लागि एकीकृत क्षमताहरू निर्माण गर्दै सेनाहरूबीचको दीर्घकालीन सहयोगलाई सुदृढ पार्नु र कायम राख्नु रहेको बताइएको छ। समयसँगै विकास र बलियो हुँदै जाने सेनाहरूबीचको रणनीतिक गठबन्धन र घनिष्ठ सम्बन्ध स्थापित हुने विश्वास लिएको छ। अभ्यास मध्यपूर्वमा एक संवेदनशील समयमा भएको छ। इजरायल र हमास बीचको युद्धविराम सन्तुलनमा छ र इजरायलले सम्भावित अमेरिकी समर्थनमा इरानी आणविक सुविधाहरूलाई लक्षित गरी आक्रमण गर्ने धम्की दिइरहेको छ। शनिबार बिहानसम्म पूर्वी युक्रेनमा रातभर गरिएको रुसी आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको देशको आपतकालीन सेवाले जनाएको छ। यो घटना साउदी अरेबियामा अमेरिका र युक्रेनी वार्ताकारहरूबीच युद्धविरामका लागि हुने वार्ताको केही दिन अगाडि भएको हो। युक्रेनको दोनेत्स्क क्षेत्रको दोब्रोपिलियाको केन्द्रमा शुक्रबार राति भएको रुसी आक्रमणमा 11 जनाको मृत्यु हुनुको साथै 30 जना घाइते भएको आपतकालीन सेवाले जनाएको छ। खार्किभ क्षेत्रका सैन्य प्रमुख ओलेग सिनेगुभोभले शनिबार बिहान बोगोदुखिभ सहरमा भएको ड्रोन हमलामा एकजनाको मृत्यु भएको र अन्य 7 जना घाइते भएको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि नयाँ प्रतिबन्ध र शुल्क लगाउने धम्की दिएका बेला रातभर हवाई आक्रमण भएको हो। अमेरिकी राष्ट्रपतिले शुक्रबार पत्रकारहरूलाई भने उहाँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि विश्वास गर्नुहुन्छ। मलाई वास्तवमै युक्रेनसँग सम्झौता गर्न गाह्रो लाग्छ र उनीहरूसँग कुनै विकल्प छैन। रुससँग सम्झौता गर्न सजिलो हुन सक्छ। साथै पत्रकारहरूलाई मन्तव्य दिएको केही समयपछि राष्ट्रपति ट्रम्पले शुक्रबार युक्रेनमा बमबारी गरेकोमा रुसमाथि नयाँ प्रतिबन्ध र कर लगाउने धम्की दिएका छन्। रुसले अहिले युद्धभूमिमा युक्रेनलाई पूर्ण रूपमा आक्रमण गरिरहेको छ। म युद्धविराम र शान्ति सम्झौतामा पुग्न नसकेसम्म रुसमाथि ठूलो मात्रामा बैंकिङ प्रतिबन्ध, नाकाबन्दी लगाउने बारेमा दृढतापूर्वक विचार गरिरहेको छु, ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्ममा उल्लेख गरेका छन्। रुस र युक्रेन अब वार्ताको टेबलमा आउनुहोस्, उनले लेखेका छन्। ट्रम्पको धम्की यस्तो समयमा आएको हो जब रुसले शुक्रबार युक्रेनको ऊर्जा पूर्वाधारमा ठूलो ड्रोन र मिसाइल आक्रमण गरेको थियो। केही दिनअघि राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँगको विवादपछि ट्रम्प प्रशासनले युक्रेनसँग अमेरिकी सैन्य सहायता वितरण र गुप्तचर आदान प्रदानमा रोक लगाएको थियो। नेसनल इकोनोमिक काउन्सिलका निर्देशक केभिन ह्यासेटले ट्रम्पको धम्की कूटनीतिक रणनीतिको हिस्सा भएको बताए। राष्ट्रपति ट्रम्प अडिग छन् कि हामीले सबैलाई टेबलमा ल्याउनुपर्छ, उनले सबैसँग कुरा गर्दै हुनुहुन्छ, ह्यासेटले पत्रकारहरूलाई बताएका छन्। दक्षिण कोरियाको एक अदालतले महाअभियोग लागेका राष्ट्रपति युन सुक योलको गिरफ्तारी शुक्रबार रद्द गर्दै उनको रिहाईको लागि अनुमति दिएको छ। निलम्बित राष्ट्रपतिका वकिलहरूले गत महिना उनको गिरफ्तारी रद्द गर्न अनुरोध दायर गरेका थिए र उनको हिरासत गैरकानूनी भएको तर्क गरेका थिए। अभियोजन पक्षले उहाँलाई अभियोग लगाउन धेरै लामो समय पर्खिएको थियो। सियोल सेन्ट्रल डिस्ट्रिक्ट कोर्टको एउटा कागजातमा भनिएको छ, प्रतिवादीको हिरासत अवधि सकिएपछि अभियोग लगाइएको हो भन्ने निष्कर्षमा पुग्नु तर्कसंगत छ। प्रक्रियागत स्पष्टता सुनिश्चित गर्न र अनुसन्धान प्रक्रियाको वैधताको बारेमा कुनै पनि शङ्का हटाउन हिरासत रद्द गर्ने निर्णय जारी गर्नु उपयुक्त ठानिएको छ, अदालतले भनेको छ। पूर्व अभियोजक युनले डिसेम्बरमा केही समयका लागि नागरिक शासन निलम्बन गर्दै संसदमा सैनिक पठाएपछि दक्षिण कोरियाको राजनीतिमा उथलपुथल आएको थियो। महाअभियोग लगाउनुभन्दा केही घण्टा अघि नै सांसदहरूले मतदान गरेर सैनिक शासनको घोषणा गरेको भन्दै उनी विरुद्ध राज्य विद्रोहको आरोपको प्रस्ताव दर्ता गरेका थिए। सियोलस्थित आफ्नो सरकारी निवासमा सुरक्षा टोली र अनुसन्धानकर्ताबीच तनावपूर्ण झडप हुँदा 64 वर्षीय युनले 2 हप्तासम्म गिरफ्तारीको विरोध गरे पनि अन्ततः जनवरी 15मा उनलाई हिरासतमा लिएको थियो। अन्तमा खेलखबर। नेपाल क्रिकेट संघ क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार सार्वजनिक क्यालेन्डर अनुसार वर्ष सन् 2025मा नेपाली क्रिकेटर व्यस्त रहनेछन्। कुनै पनि महिना क्रिकेटविहीन हुने छैनन्। 12 महिना पुरुष, महिला र उमेर समूहका विभिन्न प्रतियोगिता हुनेछन्। क्यालेन्डर अनुसार पुरुष र महिला तथा उमेर समूहका टोलीले अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगिताहरू खेल्नेछन्। सन् 2025मा आईसीसी लिग 2, विश्वकप क्वालिफायर, हङकङ सिक्सेस, T20 र ओडीआई सिरिज लगायत रहेका छन् भने महिलातर्फ विश्वकप एसिया छनौट, इमर्जिङ टिम्स एसिया कप लगायत प्रतियोगिता रहेका छन्।
र गत जनवरीदेखि रिक्त रहेको नेपाली पुरुष क्रिकेट टोलीको प्रशिक्षकका लागि 70 जना व्यक्तिहरूको आवेदन परेको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले विभिन्न देशका गरी 70 जनाको नाम आएको र त्यहाँबाट सर्टलिस्ट गरी पुरुष पीएम कप सकिनु अगाडि अर्थात् चैत्रको तेस्रो साताभित्र घोषणा गर्ने जनाएका छन्। दुईजना पूर्व प्रशिक्षकहरूको पनि आवेदन आएको सचिव खड्काले बताए। उनीहरूको नाम भने खुलाइएको छैन। अब पीएम कपको अवधिमै प्रशिक्षक नेपाल बोलाएर नियुक्त गर्ने बताइएको छ। 70 जनाको नाम आएको छ। केही चर्चित र अनुभवी नामहरू पनि छन्। सचिव खड्काले भने पीएम कप सकिने बेलासम्म नेपाल बोलाएर सम्झौता गर्नेछौँ र त्यस बेला नै सबै जानकारी दिनेछौँ। यसअघि सन् 2024 को जनवरीदेखि नेपाली टोलीको प्रशिक्षण सम्हालेका मोन्टी देसाईसँगको सम्झौता सकिएर नवीकरण नगर्ने निर्णय भएको थियो। त्यसको केही दिनमा क्यानले प्रशिक्षक नियुक्तिका लागि आवेदन खुलाएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।